थुन चाहिँ दिनु नै पर्थ्यो, तर दुई उताबाट गर दिएको पनि
के भयो त्यो चाहिँ?
यता भाइ, यता मलाई देखाउने। हेलो गाइजहरू, गुड मर्निङ, गुड मर्निङ। सेवा म चाहिँ अहिले तपाईँहरूलाई सानो भिडियो हाम्रो गाउँघरमा यसो बिहान उठ्ने काम गर्ने त्यस्तै त हो, त्यो भएर सानो भिडियो लिएर आएको छु। हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला है गाइजहरू। अहिले चाहिँ म बिहान पाखा आफ्नो काम सुरु गरेँ गाइजहरू है, हेर्नु होला भिडियो फुल हेरिदिनु होला। त्यसको लागि के कस्तो लाग्छ हजुरहरूलाई। हाम्रो त गाउँघरमा यस्तै हो, काम बिहान उठ्ने गर्ने। त्यही भएर मलाई अलिक रुगाले पनि समस्या छ गाइजहरू, अहिले म धेरै बोलिनँ है सरस्वती। अब तपाईँहरूले मेरो भिडियो हेर्नु सक्नुहुनेछ।
अलिक भुइँमा राखौँ न हौ। ल
चिया चिया भयो के चाहिँ गाला
यो भाइ बाछीलाई बाछाहरूलाई सोध्दा पनि छैन त हौ।
हो नि हौ, जिस्किबस्छ हौ।
छ्या।
उयो हाल्यो नि।
अहिले तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
गाई धुन न बौला।
यसले आज आठ कि कति चाहिँ
यस्तो छ गाइजहरू, हामी चाहिँ अहिले प्रत्यक्ष प्रसारणमा छौँ है। जुन त
नतर्सन हौ, नतर्छ भने
हामी चाहिँ अहिले गाइजहरू गाई धुने कार्यक्रममा छौँ, तपाईँहरूले देखिरहनु भएको छ है। अब यो एउटा भयो, अब अर्को चाहिँ त्यहाँ छ। अब त्यो चाहिँ म धुन्छु होइन भाइ, यो कालो यो हाम्रो काली माता चाहिँ म धुन्छु।
हजुर,
यहाँ हाम्रो नानी कराउँदै हुनुहुन्छ,
अर्को पनि छ।
अर्को नानी यता उँभो हुनुहुन्छ होइन। त्यसको नाम चाहिँ के हो भाइ?
यसको झुम्री अनि यसको के थियो?
कालीकोटे,
कालीकोटे होइन,
गलेको बेला कति हल्का
कालीकोटे त हो त।
छोटो घाँटी हो,
कहाँ त्यो छोटो घाँटी हुन्छ, त्यत्रो लामो छ।
छोटो घाँटी हो, छोटो घाँटी हो।
यो चाहिँ यसको चाहिँ झुम्री भयो नि त। ल गाइजहरू, तपाईँलाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। यो चाहिँ मौसम पनि यस्तो बादल लागिरहेको छैन, दामी।
आज पानी पर्छ जस्तो छ नि।
पानी पर्छ होला नि, हिजो घाम कस्तो लाग्यो। आजको मौसम यस्तो छ गाइजहरू।
त्योतिर त घाम लागिरहेछ।
किन हो यहाँ गलेर हत्तु भइरहेको छु म।
कति दुई थुनको यति दियो होइन त।
अलिक लग्दै मान्छेलाई दुध देखाउनु पर्यो नि त नि फुपू।
आज त भ्लगमा सबै चारै थुन धुँदा नि हुन्छ, दुध त धेरै देखाउनु पर्यो होइन भाइ? ह कि कसो हौ?
कति हजारमा फुपू? 55
आज यो हाम्रो जुन तारी चाहिँ बेचिसकेको होइन भाइ हामीले, यो
खै होला नि,
कति हजारमा रे?
55 खै कति
55,000।
होला। यो त हाम्रो गाई होइन,
यो गाई चाहिँ एकदम आज सफा बनाएर दुध सिनिक्कै धोएर पठाउनुपर्छ गाईहरू, होइन भाइ?
सफा छ गाई, किन नुहाउनु?
ए सफाइ रहेछ त। यता दादो पनि आज जाने भएछ है, रुनु मन लाग्छ छैन यता ल यता अनि आज जान्छस्?
एकैछिन आफ्नो गाई ल्याइदिनु। रुनु थाल्यो नि।
अँ
नचलाउन हौ, यिनीहरूले गाई धुनु नदिने रहेछ हौ आज फेरि।
भयो भयो बाबु भयो।
उता मालिक पनि रुँदै हुनुहुन्छ।
मालिक पनि बिचरा धुरु धुरु गाईको दुध रुवाउँदै हुनुहुन्छ। अब चाहिँ तपाईँहरूको गाई पनि लाने भयो नि भाइ।
उयो त गोरु चाहिँ देखाउनु।
कुन जा तपाईँ त्यो कहाँ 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 झुम्रीसँग बस्ने, म फोटो खिचिदिन्छु।
अब यो पनि नचल।
यता
नचला बाछा लात्ताले हान्लाई
त्यो तपाईँले झुम्रीलाई के भन्न चाहनुहुन्छ?
देख्यो भने चाहिँ चुडा दिन्छ त्यो अम्लाहरू।
देख्दैन मेरो झुम्रीले।
भाइ झुम्रीलाई के भन्न चाहनुहुन्छ? यो कति दिनको भयो भाइ यो कालो बाछा?
हत्तु भएर मरे है म।
एक महिनाको चाहिँ होला हुन आँट्यो।
एक महिना। अँ ल यसको चाहिँ अब दुध धोइसक्यौँ हामीले है। अब यता ल अब कालो गाई चाहिँ म धुन्छु। हाम्रो भाइले अब भिडियो मेरो बनाइदिने भाइ। ल
के हो नि?
हाम्रो फेरि धुने एकजना, दुध बोक्ने एकजना, फाफाल्टै छ है गाईचहरू। भाइ त्यो अर्को बाल्टी लिएर आउने त। ए उहाँ छ भाइ त्यो अर्को बाल्टीमा। ला केन पनि ल्याउँ भने पानी हाल्ने हालेको। ल आज हाम्रो भाइले भाइ धुने गाई ल
नचला अहिले भाइलाई चाहिँ लात्ताले हाल्छ भने चाहिँ
हान्दैन, धुने भाइले पखाल्नु
होस् होस्
अब पहिला तपाईँ
हो।
भाइलाई अहिले मारेछ भने चाहिँ अहिले बिहान बिहानै भाइलाई लिएर
नगर नगर भाइ नगर, उपद्रव चराए
म हल्ला गर्ने धुँदा।
दशा परेको बेलामा यिनीहरू
अँ हो
तपाईँ के भन्न चाहनुहुन्छ?
दुध हाल्दा उ गरेर लानुपर्छ भाइ। त्यो दुध त्यो कति नाश भइरहेको छ त्यहाँ कता कता।
दुइटा हातले समात्ने म
छैन, कता कता
घिउ कता लानु?
बिहान चिया खाएको कहाँ मऱ्यो,
हुन्छ गाईहरू यस्तो घिउ दलेर धुन्छौँ है गाई।
कता कता
गाई धुने कार्यक्रम
अहिले गाई धुने कार्यक्रम हाम्रो धमाधम चलिरहेको छ है। हामी चाहिँ गाई पहिला यसरी धुन्छौँ, त्यस पछाडि तान्छौँ, यताको पन्जा उता दुखन्छ, फेरि
के छ र
बिचरा त दुख्छ नि त हौ,
तान्दा त दुख्दैन होला।
दुख्छ नि,
उठाउँछ उठाउँछ उठाउँछ। ऊ
दुख्दैन तँलाई बिचरा।
हाम्रो कालीमाटिया चाहिँ अहिले कुखुराउँदै पो रहेछ नि।
दुध आज खतरा दिन्छ नि त होइन।
अँ निकै दिने छ झन्, त्यस्तै विचार गरेँ है।
तर त्यो काली माताले नाच्छ जस्तो चाहिँ लागेको छैन मलाई।
म त नाच्छ जस्तो लाग्छ।
ल अन्त कुन चाहिँ गाईले धेर दुध दिने ल?
बाछाले अब दुध
100 ए हजारको बाल्टी ल
यहाँ हेरौँ न, हगा हेरौँ न।
ल भाइ कम यार गर्ने, कम यार
भनेको ए बोल्नु
होइन, यता आइज भनेको
ए कम्पेयर भन्नुहुन्छ।
यता भन्ने।
फुपू
गाईहरू म चाहिँ अब गाई धुनु थालेँ है। तपाईँले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ होला। गाई चाहिँ हाम्रो गाउँघरमा चाहिँ बिहानै उठेर चाहिँ यसरी धोइन्छ।
फुपू
गाई धोए कस्तो लाग्यो भाइ?
राम्रो लाग्यो।
हो हाम्रो काली माता फेरि एकदम सुबानी हुनुभयो यसपालि चाहिँ, नत्र भने हाम्रो काली माताले लात्ताले पनि हान्थ्यो, हामीले यसरी भिडियो बनाउनु पाउँथेनौँ है गाइसहरू।
तर बाछाले गोठी हगेको बनाएको हेर्दा चाहिँ काली माता मात्र होइन, यहाँ रोग निस्किन्छ,
हजुर
लम्पी चाहिँ यहाँ छिटो लाग्ने रहेछ नि।
यहाँ छिटो लाग्ने भयो नि त। झिँगा खोर्सीमा
कति लिटर दिन्छ भाइ हाम्रो काली माताले?
खै 6-7 लिटर होला।
हिजो त कति दियो?
हिजो
हिजो त निकै दिएको थियो नि हिजो त।
कति 7-8।
आज चाहिँ अब यसको दुई थुन मात्रै धोइन्छ गाइसहरू हामीले है। उसको बच्चालाई दुई थुन चाहिँ दिनु नै पर्थ्यो, तर यहाँ लडायो नि ला
हो। कसरी लडायो?
उता अर्को खुट्टाले।
काली माता चाहिँ सुबानी चाहिँ छुच्चीको रहेछ।
काली माता सुबानी चाहिँ भन्न मिलेन गाइसहरू, एक लाता चाहिँ प्रत्यक्ष प्रसारणमा हानिसकेको छ अहिले चाहिँ पप्पाईको, र पनि फेरि नै राख्छु गाइजहरू। दुधै घोप्टायो नि आज, भिडियो बनाएर लजाएको होला हौ नि।
अन्त के हो गाईले? दुध चाहिँ पकाउनु थिएन रहेछ, लजाउँदा हल्लिन चाहिँ
अँ उधरमे र पनि घोप्टाएर पनि यत्रो दिइरहेको छ हौ। आज धेर दिने भाइ, अर्को पनि बाल्टी दिएर आउन
अहिले पकाउँछ होला।
नपकाएको पनि।
हो नि त। आम्मा यो गाल त दुध त है।
आज त दुध आँट्दैन, अर्कोमा लानुपर्छ है भाइ।
आम्मामा। अहिले चाहिँ हाम्रो गाई अझै चाहिँ पक्रेछ, एक लात पनि हान्यौँ भन्ने मारो पनि सक्यो होला नि भाइ। यता सुक्यो नि त अब आजदेखि यस्तो भयो नि त, थाहा छ होइन त, सुक्यो नि त,
सक्यो होला, अर्को हुन्छ त
यो चाहिँ टन टन
यस्तो भयो नि त आजदेखि सुक्यो नि त नि। सधैँ यस्तो टन टन हुन्थ्यो। ए फेरि अहिले हाम्रोतिर चाहिँ यो तिन थुने फेमस भएको छ क्या, थुनेलो भएर एक थुन चाहिँ थुनेलो भएपछि दुध आउँदैन, तिन थुन फेमस हो क्या नि त गाई चाहिँ।
हो।
फेरि पनि म धोइरहेको छु यिनै छुवार चाहिँ होइन। अब यो दुई थुन चाहिँ सानो हाम्रो झुम्रीलाई है, यो दुई थुन चाहिँ एक दुई लाता हानेर यत्रो दुध घोप्टा नि हेर्नु त माथिसम्म मलाई यस्तो पारे। यी
हो क्या?
क्वार्टर
यता यी यस्तो हाने दुध चाहिँ गाइजहरू यति मात्रै दियो आज चाहिँ घोप्टाएर है। सधैँ चाहिँ एक बाल्टी दिन्थ्यो, आज चाहिँ हाम्रो काली माताले गति नै छ। लु के र फुपूले
गर्नु
कहाँ गाईलाई हौ?
अहिले तिर
अहिले अर्काले पकाएपछि
देख यता
के हो?
पाउनेवाली भएछ।
दिएको न, उताबाट गर दिएको पनि
के भयो त्यो चाहिँ?
यता भाइ, यता मलाई देखाउने।
आँखामा काउसो के
ल गाइजहरू म चाहिँ दुध पुऱ्याएर आउँछु है,
लु जा उता लु।
आउने नि भाइ यता।
ल पकाएको छ।
फेरि फर्स्ट दिन गरेको
यो अफकोर्स दुध चाहिँ अर्को केटी भएछ भाइ होइन, एउटा केटी भएछ एउटा केटी भएछ।
10-15 लिटर छ।
अरू पर पनि छ नि त नि, उयो पर देखाउने के छ नि त।
जान्थ्यो तपाईँ खिच्नु।
हाम्रो फोटो भिडियो गर्नेको चाहिँ अलिकति आँखामा समस्या आएर भित्र गइसक्यो। तिनीहरूलाई पनि दिएको
त्यसलाई दिएको चारवटा चारवटा त्यसलाई दिउ कि नदिनु
दिनु न, उयो थुन राम्रो भएछ नि त।
हौ? ए घरको भिडियो नहाले।
हाम्रो चाहिँ गाईहरू बिहानै चाहिँ दुध धोएर गाईलाई चाहिँ यसरी केरा दिन्छौँ। उनीहरूलाई फेरि दुईवटा केरा दिएन भने मान्दै मान्दैन धुनु हो। अघि हिजो एउटा मात्रै दिएको, लात्ताले हानेर दुधै यत्रो घोप्टाए।
यसले चाहिँ खालि के सिके सिके हो। कसरी चाहिँ यो
कति बल गरेको त्यो उता कसरी बाँध्नु भएको छ नि।
बाँध्नु त यसरी बाँधेको कि यस्तो बाछा त म तुलुङ तुलुङ झुन्डाउँछु हौ। लै लै भगवान्
यसको आमा चाहिँ यो भयो, आमा चाहिँ यो हो है गाईहरू। यो चाहिँ हामीले आज अस्ति नै बेचिसकेको, यसलाई चाहिँ आज लाने अरे। तर चाहिँ आँखा धेरै रुनु पर्ने, मुख धेरै रुइरहेछ। अचम्म चाहिँ त्यहाँ छ हजुर।
चबाइरहेको छ चबाइरहेको छ।
दुइटा पनि जाने भयो नामसालिङ भागको दुईजनाको, एकजना भिडियो गर्ने र धुने र भिडियो गर्नेको भाग। अँ खानु एउटा एउटा मलाई तास्दिने नि, उल्टो पो तासेको त्यसले त। ला नतास न।
जुत्ता खोलेको जुत्ता उल्टा।
धुनेको भाग होइन भाइ दुइटा, भिडियो गर्नेको एउटा भाग, धुनेको एउटा भाग। फुपूले चाहिँ खानु भएन। आँखामा के पसेछ?
अब कसले भेट्यो?
ल परेन रहेछ, परेन रहेछ। ल ल मेरो जुठो त नखाँदो रहेछ यसले त, खायो त फेरि।
के न आँखा केले मारिस्? रातो न रातो भइरहेछ त।
तेल ढल्लेको
यस्तो हिलो टिपेर खायो, मैले हातले दिएको चाहिँ खाएन।
खान्छ त।
मैले सुत्ने अभियान गर्नु पर्यो।
कहाँ? ल तेरो आँखामा ऊ पस्यो नि त।
माकुरा चिचिटाइदियो नि।
खोइ ए त्यत्रो पसेको रहेछ। ऊ हो त देखाउनु न, खाइहाल्छ नि। म चाहिँ अब गाई धोइसकेर टनलमा नि उची हाल्नुपर्ने, खुर्सानी र पानी हालेको रहेन, भरेतिर हाल्नु पर्यो। अब धुने कार्यक्रम भइरहेको तपाईँलाई देखाउन चाहन्छु। खुट्टा पनि आज दुधले धोइयोस् ल भइहाल्ने। काली माता बिचरा भिडियो गर्नु मान्दैन नि त गाईहरू, हाम्रो काली माता चाहिँ त्यो भिडियो गरेपछि त्यस्तै गर्छ। मलाई चाहिँ रुगाले एकदम ग्रस्त। चोर घाम छिरेछ यहाँ पर।